नमस्ते, 안녕하세요। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने कुरा म विश्वास राखेको छु। र आजको क्लासमा हामी डे 4 मा छौँ र साथीहरु कोरियन भाषाको दैनिक सञ्चालन भइरहेको कक्षा मध्येमा आज हामी चाहिँ डे 4 मा छौँ, जसमा हामीले उच्चारणको केही नियमहरू पढ्नेछौँ। व्यञ्जनहरूको उच्चारणको नियम है, त्यो विषयमा रहेर आजको क्लास हामी पढ्नेछौँ। जसमध्येमा गलाई चाहिँ हामीले ग, ख र क भनेर सुरुको चरणमा देखेका थियौँ नि। आज यो कुन कुन स्टेपमा चाहिँ ग, ख र क हुन्छ भन्ने कुरा हेर्नेछौँ। त्यस्तै गरेर ग, न, द र म, ब, स तिनीहरूको थुप्रै थियो नि है, तिनीहरूको थुप्रै थुप्रै कुराहरू थियो जुन लाग्ने अवस्था चाहिँ फरक थियो। त्यही अवस्थाको बारेमा आज हामीले केही कुरा केलाउनेछौँ है त। र जस्तै गलाई ग पनि भन्ने, ख पनि भन्ने, क पनि भन्ने, कस्तो कस्तो अवस्थामा भन्ने भन्ने कुरा ल हेर्नुहोस् तपाईँहरूले है। शब्द वा अक्षरको सुरुमा ग आएमा खको उच्चारण गर्ने। पहिलो कुरा म तपाईँहरूलाई सम्झाउन चाहन्छु, यसरी लेखिएका सिङ्गल सिङ्गल अक्षरहरू चाहिँ के हुन् साथीहरू? यो सिङ्गल कुराहरू चाहिँ अक्षर हो, अक्षर हो, अक्षर हो, अक्षर हो। तर अक्षर अक्षर जोड्ने कुरा हामीले डे 3 मा अगाडि नै सिकिसक्यौँ। अक्षर अक्षर जोडिसकेपछि अब यो बनेको कुरा एउटा निर्माण भएको आकृति चाहिँ शब्द हो। शब्दको जहिले पनि यसरी अर्थ आउँछ, यो कुरालाई बुझ्नुहोस् है। अब यो चाहिँ शब्द हो साथीहरू, यसरी बनिसकेको आवृत्ति जसको अर्थ आउन सुरु भएको छ, यो सबै कुराहरू चाहिँ के हो? शब्द हो। त्यसकारण शब्दको सुरुको पोइन्ट भनेको यो हो र अन्तिम पोइन्ट भनेको यो हो। यो कुरा चाहिँ हामीले केलाउन जान्नुपर्ने हुन्छ है, जसरी भए पनि। अब जस्तै फर इक्जाम्पल मैले तपाईहरुलाई यो खादा भनेर लेखेँ। खादा भनेर लेखेपछि सुरुमा त्यो खादा लेख्नुभन्दा अगाडि मैले यहाँ यो लेख्छु, त्यसपछि यो लेख्छु, त्यसपछि यो, त्यसपछि यो। सुरुको पोइन्ट त यो हो नि, त्यसको पश्चात अन्तिम पोइन्ट चाहिँ यो हो है। सुरुको पोइन्ट र अन्तिम पोइन्ट हो। यहाँ भन्न खोजेको शब्द वा अक्षरको शब्द यो भइहाल्यो, यसको सुरुमा ग आयो भने, यी सुरुमा ग आएको छ, त्यसमा के को उच्चारण गर्ने? ख को उच्चारण गर्ने भनेर भनेको छ। हिजो हामीले ग मात्रै भनिराखेको कुरा चाहिँ यो ख कुन अवस्थामा हुने रहेछ? शब्द वा अक्षरको सुरुमा ग आयो भने यो चाहिँ ख हुने रहेछ। ल भन्नुहोस् त, अब यसलाई ग नभनेर अब के भन्नु पर्यो नियमअनुसार? ख। ख भइसकेपछि खमा के लागेको छ? आ है, खमा आ लाग्यो खा, यो द हो, द, त्यसपछि यो दमा आ लागेको छ दा। अब तपाईहरुले यसलाई हिजोसम्म गादा भन्नुहुन्थ्यो गको नियमअनुसार, तर आजदेखि खादा भन्नु पर्यो। शब्दको सुरुमा ग आयो भने ख भन्ने, खमा आ खा, दमा आ दा, खादा। खादा मिन्स के रहेछ? जानु। अब त्यही अनुसार मलाई जहाँसम्म लाग्यो तपाईहरुले कुरो बुझ्नुभयो। शब्दको सुरुमा ग आएको छ, ग आएपछि खको उच्चारण गर्ने, खको उच्चारण गर्ने खा, गमा आ खा। त्यसपछि लगत्तै तलको कुरा केही छ कि छैन, यसलाई फाचिम भन्छ, हामीले पछि गएर पढ्ने नै छ यसको विषयमा थोरै। खा, खाको तल के छ? म, आधा म। त्यसपछि के भयो साथीहरू? ज, जमा आ जा, खामजा है। मैले तपाईहरुलाई विशेष कुरा ध्यान दिनु, यहाँ तपाईँले उस्तै भएको भए गाम्जा भन्नुहुन्थ्यो, तर आज नियम पढ्दैछौँ, उच्चारणको नियम। शब्दको सुरुमा ग आयो भने के हुन्छ? ख, त्यसकारण यो खाम्जा भयो। ल है, यति नै हो। अब तपाईहरुले हेर्नु, शब्द वा अक्षरको बीच वा पछाडिको भाग, बीच वा पछाडि सुरुको भाग यो थियो भने अब बीच भनेको यो भाग भयो, पछाडि भनेको यसको लगत्तै जति पनि आउने कुराहरू छ, जहाँसम्म शब्द टुङ्गिन्छ त्यहाँसम्मको भाग बीच अथवा पछाडि, यस्तो भागमा रहेको कुरालाई चाहिँ यदि ग आयो भनेदेखि त्यसलाई चाहिँ के को उच्चारण गर्ने? ग नै उच्चारण गर्ने। ल हेर्नुहोस्, अब यहाँनिर शब्दको सुरुमा ग छ, शब्दको सुरुमा ग भयो भने ख को उच्चारण गर्ने। अब पहिला त यसलाई हामीले ख नै भन्छौँ, ख। त्यसको मुनि के छ? ओ। अब यो भयो खो। अब शब्दको बीचतिर अथवा पछाडितिरको भाग अब सुरु भयो। शब्दको बीचमा ग आएको छ, ग आयो भने के नै भन्ने? ग नै भन्ने, ग नै भयो। त्यसपछि इ छ, गमा के लागेको छ? इ, खोगी। बुझ्नुभयो? जहाँसम्म मलाई लाग्यो तपाईहरुले बुझ्नुभयो। शब्दको सुरुमा ग आयो भने चाहिँ ग नै भन्ने हो। त्यसको बीच अथवा पछाडिको भागहरू, यो शब्दको सुरुको पोइन्ट पछि यतातिर रहेको अवस्थामा यदि ग आयो भनेदेखि त्यसलाई ग नै भन्नुपर्छ है, ग नै उच्चारण गरिन्छ र यसरी यो बन्यो। अब यो शब्दको सुरुमा ग छ, सुरुमा ग आयो भने खको उच्चारणको अनुसार ख, खमा आ लाग्यो खा, त्यसपछि ग छ हैन, यो शब्दको बीचतिरको भागमा आयो नि त, त्यसपछि यसलाई ग नै भन्ने, गमा उ गु, खागु भनेको के भयो साथीहरू? फर्निचर। ल सक्यो। अब त्यसपछि शब्द वा अक्षरको तल ग आएर क को उच्चारण गर्ने भनेको छ। ग आए क को उच्चारण, शब्द वा अक्षरको तल भनेको छ साथीहरू। सुरुमा के छ? छ।
यो सुरुको पोइन्ट छ छ सुरु हो, यो शब्दको सुरु भनेको यो शब्दको बीच अथवा पछाडि भनेको ए यति नै छ है। यो शब्दको तल भनेको यस्तो भागमा सेकेन्ड लेयरमा है, तलपट्टि के छ, यो शब्दहरूको तलपट्टि छ नि त, अक्षरहरूको तलपट्टि ग आयो भने चाहिँ के भन्ने, क भन्ने भनेको छ। छमा ए छे, त्यसपछि तल ग आयो भने ग पनि नभन्ने, ख पनि नभन्ने, के भन्ने, क भन्ने भनेको छ। छेक, छेक भनेको किताब। शब्दको सुरुमा म छ, म को तलपट्टि मो लागेको छ, मो भयो, त्यसको तल ग आयो भने के भन्ने, शब्द वा अक्षरको तल ग आयो भने, तल्लो भागमा ग आयो भने क को उच्चारण, मोक, मोक भनेको घाँटी। अब त्यसपछि लगत्तै हेर्नु, शब्द वा अक्षरको तल ग आएर लगत्तै ग आएमा दुवैको उच्चारण क गर्ने भनेको छ। शब्दको सुरुमा के छ, हा, त्यसको तल यो ग छ, तर हामीले यो थर्ड नियममा भनेको छ अक्षरको तल ग आयो भने के भन्ने, क। अब सुरुमा के छ, हा, त्यसपछि ग आयो, ग नलेख्ने तर के भन्ने, क, हा, त्यसपछि लगत्तै यसको लगत्तै साथीहरू यो आएको छ, फेरि ग आएको छ। अब नियमअनुसार त यो अक्षरको बिचमा ग पर्छ हैन, ग पर्छ, ग पर्यो भने ग नै भन्ने भनेको छ। तर अर्को नियमले के भनेको छ, शब्दको तल ग आएर त्यसको लगत्तै फेरि माथिपट्टि ग आएको छ भनेदेखि त्यो दुइटैको उच्चारण चाहिँ क गर्ने भनेको छ। फेरि अब यसको ग नभएर यहाँ चाहिँ यो के भयो, क नै भयो। त्यसपछि तल के छ, यो छ हाक्यो है, यसरी चाहिँ यो हाक्यो बन्यो। अब फेरि अर्को यहाँनिर हेर्नुहोस्, अझ क्लियर हुन्छ। शब्दको सुरुमा यु छ, यु, त्यसपछि ग छ, तल भयो भने गलाई के भन्ने, क भन्ने, यु है। त्यसको लगत्तै फेरि के छ, ग छ, तर यतिखेर यो क लगत्तै अर्को ग भयो, यस्तो दुइटै कम्बाइन गर्नु पर्यो अवस्थामा, कम्बाइन गर्नुपर्ने अवस्थामा दुइटैलाई क भन्ने, ग नभन्ने। अब यसलाई किन यसको लगत्तै छ, यदि यहाँ ग नभएर यो सिङ्गल यतापट्टि बिचमा अथवा तल ग हुन्थ्यो भने त्यो ग नै हुन्थ्यो फेरि, तर ग क लगत्तै फेरि ग आएको हुनाले दुइटैलाई क भन्ने हो। त्यसकारण यो पनि क, तलपट्टि यो छ युक्यो, युक्यो भनेको आकाशे पुल। ल हेर्नुहोस्, अब म तपाईँहरूलाई एकचोटि फेरि सम्झाउनु मन पर्यो। जस्तै फर इक्जाम्पल हाङ ग्यो, शब्दको तल के छ, क छ, छैन। यस्तो अवस्थामा यो ग यहाँ आयो भने यो ग नै हुन्छ, फेरि शब्दको बिच अथवा पछाडिको भागमा परेर यो ग नै गर्ने यसको उच्चारण। तर यो हाङको ठाउँमा अङ्ग नभएर क हुन्थ्यो। यसपछि त मैले जस्तै यो क लेखे पश्चात फेरि यसरी लगत्तै यसको लगत्तै ग आएर अनि फेरि तलबाट यो लगाएको हो नि त, त्यसकारण यसको लगत्तै ग नै आयो भने यसको दुइटैको उच्चारण के हुन्छ, क नै हुन्छ। क उच्चारण भएपछि के भयो, हा क के हो, हाक्यो, यसरी बनेको है। यो कुरालाई चाहिँ साथीहरू तपाईँहरूले ख्याल गर्नुहुनेछ भन्ने कुरालाई म विश्वास गरेको छु र तपाईँहरूले यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ है, अनि आफूले नोट पनि बनाउन सक्नुहुनेछ र प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अब हामी अर्को कुरालाई चाहिँ हेर्नेछौँ। ल अब 2 नम्बरमा हेरौँ त, 2 नम्बरमा के छ, the, the case. यो द व्यञ्जन चाहिँ के थियो, द, थ र त भन्दै थियो, यसले तीनवटै कुरा दिँदै थियो। जसमध्ये यसको अवस्थालाई हेरौँ सिधा। शब्द वा अक्षरको सुरुमा, शब्द वा अक्षरको सुरुमा द आए के को उच्चारण गर्ने साथीहरू, त्यसलाई थ भन्नुपर्ने रहेछ, थको उच्चारण गर्ने। ल हेर्नुहोस् त, यो एउटा शब्द हो, यो एउटा शब्द हो, यी धेरै सबै शब्दहरू हुन्, तर शब्दको सुरुमा यदि द छ भने यसलाई द नभनेर के भन्ने, अब थको उच्चारण गर्ने। ल थ, थमा के लागेको छ, आ, त्यसको तल के छ, म, थाम, त्यसपछि के छ यो ब, त्यसपछि के हो यो ए, थाम्बे। ल हेर्नुहोस् त, यसरी बन्यो क्या, थ, द नभन्ने, दाम्बे नभन्ने, तर के भन्ने, थाम्बे। शब्दको सुरुमा द भयो भने थ उच्चारण गर्ने सकियो। त्यस पश्चात हेर्नु त, शब्दको सुरुमा द छ, के भन्ने अब, थ भन्ने। थमा के लागेको छ, आ, के भयो, था, र, इ, री है, थारी। दारी नभन्ने, के भन्ने, थारी भन्ने। किन शब्दको सुरुमा द आयो भने चाहिँ थको उच्चारण गर्ने सकियो। थारी मिन्स खुट्टा अथवा पुल। अब हेर्नुहोस् अर्को दोस्रो नियममा शब्द वा अक्षरको बीच वा पछाडि द आयो भने, बीच वा पछाडि भनेको यो त सुरु भइहाल्यो, यो सुरुको बिन्दु हेऱ्यौँ। अब त्यहाँदेखि यताका बिन्दुहरू जम्मै के हो, बीच र पछाडि हो। तल भनेको अब यिनको तलपट्टि यो लेयर छोडेर अब मुनतिरपट्टि आइदिन्थ्यो भने त्यसलाई फेरि तलको नि तल हुन्थ्यो। अब शब्दमा सुरुमा नभएर बीच वा पछाडि छ भने सिधा के भयो साथीहरू, दलाई द आयो भने द नै भन्ने, यतिखेर चाहिँ द नै हुन्छ। यो समा आशा द भन्ने बिचमा छ, दमा आ दा, सादा भनेको के भयो? किन्नु, सक्यो कुरा है। यो थमा आ था नै हो, ओरिजिनल थ हो, यसलाई था नै लेख्नुहोस्। सुरुमा द छ भने ए अन्तिम बिचमा अथवा पछाडि द छ भने द नै भन्ने, था दा, थादा भनेको चढ्नु, सक्यो। कुरो बुझ्दै हुनुहुन्छ नि है। अब हेर्नुहोस् तेस्रो नियममा शब्द वा अक्षरको तल द आयो भने यो फर्स्ट लेयर छोडेर सेकेन्ड लेयर, यो फर्स्ट लेयर छोडेर हो यसरी तलपट्टि आउनुलाई के भन्छ साथीहरू? शब्द वा अक्षरको तल भन्छ। जसरी यहाँ खो, ख र ओ खोको मुनतिरपट्टि आएको छ नि, हो त्यो मुनतिरपट्टि आयो अथवा तल आयो भने त्यो द तल आयो भने के भन्दो रहेछ? त भन्दो रहेछ। यो ख सुरुमा के छ? ख, हामी अघिपट्टि उतापट्टि पढिसक्यौँ। शब्दको सुरुमा ग आयो भने त्यसलाई ख भन्ने, खमा ओ खो। अब द तल आयो भने यसलाई द नभनेर के भन्ने? त भन्ने, खोत है। तल आयो भने अक्षरको तलपट्टि आयो, जस्तै ममा इ मी है, सरी ममा इ के भयो साथीहरू? मी भयो, तर तलपट्टि फेरि द तलपट्टिबाट बसेछ, त्यसकारण के भन्ने? द नभनेर त भन्ने। मित, मित भनेको के रहेछ? विश्वास है, बिलिभ। शब्द वा अक्षरको तल द आएर, शब्द वा अक्षरको तल द आएर यसरी द आएर त्यसको लगत्तै फेरि यो दको लगत्तै के छ? लगत्तै द आएमा दुवैको उच्चारण त गर्ने, दुवैको उच्चारण त गर्ने। ल यो शब्दको सुरुमा छ के भन्ने भयो? यसलाई थ नै भन्ने भयो। अघि यो थ भन्ने भनेको सुरुको नियम लाग्यो, अब यो तलको नियम लाग्छ, त्यसपछि कता लाग्छ? पछाडिको नियम लाग्छ। ल हेर्नुहोस्, सुरुमा आयो, यसलाई हामीले थ भन्यो, थको तल उ छ, के भयो? थु। त्यसपछि तल आयो भने के भन्ने साथीहरू? यसलाई त है। तल आएको कुरालाई जहिले पनि हातमा लिने, आधा त, र लगत्तै के छ साथीहरू? यो त छ, दुइटैलाई के भन्ने? त नै भन्ने। दलाई न द नभने के भन्ने? अब त नै भन्ने। तमा के छ? आ छ, थुत्ता, थुत्ता, थुत्ता भनेको के रहेछ? सुन्नु। अब सी शब्दको सुरुमा द, अन्तिममा ए सरी तल द छ र लगत्तै के छ? द छ भने दुइटैलाई के भन्ने? त भन्ने, सक्यो कुरा। सी अब तल छ त, त्यसपछि अर्को पनि के भन्ने? यसलाई त भनेर ता, सीता, सीता मिन्स लोड गर्नु। बुझ्दै हुनुहुन्छ साथीहरू? शब्दको सुरुमा आयो भने, शब्दको सुरुमा द आयो भने थ, शब्दको बिच अथवा पछाडि भागमा द आयो भने द, द नै भन्ने, शब्दको तल्लो भागमा द आयो भने त, र शब्दको तल्लो भागमा द आए लगत्तै फेरि द आयो भने दुईटैलाई के भन्ने? त भन्ने साथीहरू। ल अब हामी चाहिँ यतापट्टिको थर्ड नियम चाहिँ हेर्नेछौँ। नम्बरमा छौँ जहाँ चाहिँ र, रको केसलाई हेर्दैछौँ, जसको अर्थ चाहिँ र र र दुईवटा स्टेप छ यसको, ए दुईवटा अर्थ दिन्छ यसले। ल हेरौँ यसको अवस्थाहरू। शब्द वा अक्षरको सुरुमा र, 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 सुरुमा र पछाडि दुवै अवस्थामा, सुरुमा र यस्तो भाग पछाडि दुवै अवस्थामा र आएमा, यी यहाँ पनि र यहाँ पनि र आएमा यसको उच्चारण चाहिँ र नै गर्ने। यो चाहिँ अलि सजिलो रहेछ, एक स्टेप कम भयो। शब्दको सुरुमा र आए र शब्दको बिच अथवा पछाडिको भागमा यो दुईटै स्टेपमा र आयो भने त्यतिखेर चाहिँ यसको उच्चारण र नै गर्ने है। जस्तै फर इक्जाम्पल सुरुमा र आएको छ, यसलाई हामीले र, त्यसमा आ रा, म, ममा ए मे, त्यसपछि तल न, रामेन भयो। रामेन भनेको चाउचाउ, हामीले यसलाई लामेन भने र भने होइनौँ। ल र रको अवस्थामा रको नै उच्चारण गरेका छौँ। र अब त शब्दको बिचतिर र आयो भने पनि र नै उच्चारण गर्ने। समा आ सा, सा र भन्ने है, रमा आ रा रा, त्यसपछि म साराम, साराम भनेको के रहेछ? मान्छे। सक्यो कुरा। शब्द वा अक्षरको तल ल आएमा, ल ए सरी र आएमा रको उच्चारण के गर्ने? ल गर्ने। जस्तै शब्दको सुरुमा म उ, त्यसपछि तल भयो नि त साथीहरू, यो स उ तल छ नि शब्दको, त्यस्तो अवस्थामा यसलाई के गर्ने? लको उच्चारण गर्ने। कुरा क्लियर छ है। ममा उ मु, तल भएको हुनाले र के भयो? तल आयो, त्यसकारण तल आयो भने हामीले के गर्छौँ? ल लेख्छौँ, ल उच्चारण गर्छौँ। मूल, मूल भनेको पानी, मु र नभन्ने है, सु ल भन्ने। शब्दको सुरुमा स सु, त्यसपछि तल के छ? र छ, तर शब्दको तल आयो भने के नै भन्ने? ल नै, सु ल। बुझ्यो कुरा? अब तलपट्टि हेर्नुहोस्, अर्को नियममा शब्द वा अक्षरको तल र आएर लगत्तै र आयो भने, अघि दुईवटा स्टेप हेरिसक्यौँ, गको केस, ग लगत्तै ग आयो भने क भन्ने, द लगत्तै द आयो भने दुईटैलाई के भन्ने? त भन्ने, ल लगत्तै ल आएमा दुवैको उच्चारण के गर्ने? ल गर्ने भनेको छ। मोल्लिदा भनेर भन्यो है, मैले भनिदिइसकेको छु।
मो सुरुमा के छ? मो, त्यसको तल के छ? ल। यो त नियमअनुसार ल नै बस्छ र यसको लगत्तै के छ? र छ। तर यसलाई र नभनेर अघिको नियममा त के भनेका थियौँ? यदि यहाँ चाहिँ यो नभइदिएको भए मो री हुन्थ्यो, बिचमा आयो भने र हुन्छ, सुरुमा आए पनि र, मोरी हुन्थ्यो। तर शब्दको तल ल छ, ल छ र यसको लगत्तै फेरि र आएको छ भने दुईटैलाई ल ल भनेर पढ्ने, मोल ल ली दा है। मो तलको अटोमेटिकली ल नै थियो, त्यसको लगत्तै यो र आएको हुनाले त्यसलाई पनि फेरि ल नै भनेर पढ्ने, मोल्लिदा। मोल्लिदा भनेको थुप्रनु, कुनै पनि सामान चिज वस्तु थुप्रिनु, काम थुप्रिनुलाई मोल्लिदा भन्छ। त्यसको पछि हेर्नुहोस् यो मु है, मु तल छ, ल अटोमेटिकली नै हो, त्यसको लगत्तै फेरि र आयो, तर यसलाई पनि के भन्ने? ल नै भन्ने, मुल्लिदा। साथीहरू मैले फेरि पनि भने, यदि यहाँनिर यस्तो अवस्थामा यो र हुन्थ्यो, लगत्तै तल केही थिएन भने यो चाहिँ फेरि र नै हो है। यो कुरालाई चाहिँ ख्याल गर्ने। यदि तल लगत्तै भएर लगत्तै आएको केसमा मात्रै यो दुइटै फेरि ल हुन्छ र सिङ्गल आयो भने चाहिँ के हुन्छ? र नै हुन्छ। ल अब हामी अर्को स्टेपलाई हेर्नेछौँ। अब हामी फोर्थ स्टेपमा छौँ, जसको चाहिँ ब को केसलाई लिएर हेर्दैछौँ। यो बलाई हामीले ब, फ र प, ब, प, फ तिनवटै कुरा उच्चारण हुन्छ भनेर उतापट्टि हेऱ्यौँ, तर आज यसको स्टेपलाई फेरि हेर्नेछौँ अहिले चाहिँ। ल हेर्नुहोस्, यदि ब शब्द वा अक्षरको सुरुमा, शब्द वा अक्षरको सुरुमा, शब्द वा अक्षरको सुरुमा ब आयो भने के उच्चारण गर्ने? फ। के उच्चारण गर्ने यसलाई? फ। जस्तै सिधा अब केस ब अगाडि छ, यसलाई त फ भन्ने हो। अबदेखि बमा फमा आ के भयो? फा, त्यसपछि दमा आ दा। फादा भनेको के रहेछ? समुद्र। फादा भनेको के रहेछ? समुद्र। ब आएको छ तर के भन्ने? सुरुमा आएको कारणले फ भन्ने, फमा उ फु, तलपट्टि ल र तल आयो भने के भन्ने? भर्खरै पढेको ल भनेर पढेको होइन। अब यसलाई के गर्ने? ल, फुल है। के भन्ने साथीहरू? फुल। फुल भनेको के रहेछ? आगो रहेछ है। फुल भनेको के रहेछ साथीहरू? आगो रहेछ है। त्यो कुरालाई चाहिँ तपाईँहरूले ख्याल गर्ने है। सरी, अलिकति यहाँ मिस्टेक भएछ, छोडेर रहेछ, त्यही भएर। ल अब सेकेन्ड स्टेपमा हेरौँ त, शब्द वा अक्षरको बिच वा पछाडि, शब्द वा अक्षरको बिच वा पछाडि, बिच वा पछाडि एउटै हो कुरो भन्न खोजेको। ब आएन ब नै उच्चारण गर्ने, ब आएमा ब नै उच्चारण गर्ने। सा बो न है, सा फो न नभन्ने, के भन्ने? सा ब आयो बिचको अथवा पछाडि बो न। साबुन भनेको के रहेछ साथीहरू? फोटोकपी है। अब ख सुरुमा आयो भने ख भन्ने भनेर अघि पढिसक्यौँ, खमा आ खा है, तल आयो भने ल भन्ने पढिसक्यौँ, खाल, त्यसपछि ब इ बी खालबी। बुझ्यो नि होइन? कुरो बुझिराखेछ। बिच अथवा पछाडि ब आयो भने ब नै उच्चारण गर्ने। शब्द वा अक्षरको तल ब आएर ब ए तल ब आए प उच्चारण गर्ने, प को उच्चारण गर्ने। शब्द वा तल अक्षरको तल ब आयो भने चाहिँ प उच्चारण गर्ने। अब यसलाई फ पनि नभन्ने, ब पनि नभन्ने, प भन्ने। यसको स्टेप चाहिँ अब के छ? प छ। अघि हामीले यो लेखेको तिनटै स्टेप हामीले हेर्दैछौँ। समा सा तल आयो फ भन्दैनौँ, बिचमा छैन ब भन्दैनौँ, तल छ प भन्ने भनेको छ प भन्छौँ। साप के भयो साथीहरू? साप भनेको बेल्चा है। सुरुमा छ ब, सुरुमा भयो भने यो अघिको फ, फमा आ फा, तल छ प भन्ने, फाप। फाप भनेको भात। सक्यो। शब्द वा अक्षरको तल ब आएर लगत्तै ब आएमा है, शब्द वा अक्षरको तल ब आएर लगत्तै ब आएमा दुवैको उच्चारण प गर्ने भनेको छ। खा प, खा लगत्तै यसलाई पनि ब नभनेर के भन्ने? अब प नै भन्ने। पमा उ लाग्यो पु। खापु भनेको के रहेछ? धनी। छा छा ब लगत्तै ब आयो भने दुइटै पु, प प प आयो, एउटा आधा प एउटा फुल प है। प प पी छाप्पी। ल साथीहरू हामी छैटौँ नम्बरमा छौँ, जहाँ चाहिँ जको केस हामीले हेर्दैछौँ है। जमा चाहिँ ज प छ तिनवटा कुरा भन्छ यसले होइन। ज त छ कस्तो अवस्थामा भन्छ त? ल हेरौँ। यदि शब्द वा अक्षरको सुरुमा ज आए के हुन्छ साथीहरू? छ उच्चारण गर्ने है। कुरो क्लियर छ।
शब्दको सुरुमा ज आयो के हुन्छ? छ, छमा के लाग्यो? आ, छा। तर के छ फेरि अर्को? द, छा, दा, दमा आ दा। शब्दको सुरुमा ज आयो, जादा नभनेर के भन्यौ? छादा भन्यौ। शब्दको सुरुमा ज आयो, छ भन्ने भनेको छ। छादा, छादा मिन्स सुत्नु है, स्लिप। त्यसपछि शब्दको सुरुमा ज आएको छ साथीहरू, ज आएपछि यसलाई पनि के भन्छौँ? छ भन्छौँ। तल के छ? उ, छु। त्यसपछि के छ? द आ दा, छुदा। छुदा मिन्स के रहेछ साथीहरू? दिनु। कुरो क्लियर छ है। अघिको जुन अघिल्ला चरणहरूमा हामीले सुरु, बीच, पछाडि, तल र लगत्तै भन्ने केस हेऱ्यौँ, सेम केस हो यसमा पनि। शब्द वा अक्षरको बीच वा पछाडि ज आए यसलाई चाहिँ ज नै भन्ने है। यतिखेर चाहिँ शब्द वा अक्षरको बीच अथवा पछाडि केस तपाईँहरूलाई अघिदेखि नै थाहा छँदैछ। यो सुरुको के भयो? ए, त्यसपछि बीचमा भएर के नै भन्ने? ज नै भन्ने। ए जमा आ जा, एजा भनेको के साथीहरू? केटी, लेडिज है। खिचा, शब्दको सुरुमा ग आ छ खी भइहाल्यो। अब यो अन्तिम बिचतिर अथवा पछाडितिर छ ज नै भन्ने। के भयो साथीहरू? यो पनि खी जा, खी छा नभन्ने है, ज भन्ने, बिच अथवा पछाडिको भागमा रहने। शब्द वा अक्षरको तेर्सो नियम, अक्षरको तल ज आए के भन्ने साथीहरू? त्यसलाई त भन्ने। अघि यो छ को केस हेऱ्यौँ, ज को केस हेऱ्यौँ, अब के को त को केस हेर्दैछौँ। शब्द यो त कतिखेर हुने रहेछ? शब्द वा अक्षरको तलपट्टि हुँदाखेरि यो चाहिँ त हुँदो रहेछ। ज नभन्ने, छ नभन्ने, के भन्ने? त भन्ने है। ल ना भइहाल्यो होइन। त्यसपछि तल भएर छ पनि नभन्ने, ज पनि नभन्ने, त भन्ने। तल आयो भने चाहिँ ज नभन्ने, ज नभन्ने के भन्ने? त भन्ने। नात, नात भने के रहेछ? दिन। शब्दको सुरुमा ब छ, अघि केस हेरिसक्यौँ, फ भन्ने, फमा इ फी है। त्यसपछि ज तल आयो भने त भन्ने, फित, फित मिन्स ऋण, सकियो है। अब अर्को सेम लगत्तैको केसलाई हेरौँ। शब्द वा अक्षरको तल ज आएर लगत्तै ज आएमा, ज आएर लगत्तै ज आएमा, ज आएर लगत्तै ज आएमा जलाई, यो पहिलो जलाई के भन्ने साथीहरू? त भन्ने, र पछिल्लो ज च हुन्छ भनेको छ। यो पहिलो जलाई नियमअनुसार त नै भन्ने र यो पछिल्लो जलाई चाहिँ के भन्ने साथीहरू? च भन्ने अरे है। त्यसकारण अब यो पहिला के भयो? मा, यसलाई पहिलो जलाई के भन्ने? त नै भन्ने, त मात। अब यो अन्तिम फेरि पछाडिको जलाई चाहिँ च भन्ने, च, चमा आ चा, त्यसपछि म, माचाम। माचाम भनेको के रहेछ साथीहरू? मिलेर काम गर्नुलाई माचाम भन्दो रहेछ है। मैले त सुरुको यता गर्नु छोडेर उता गरेछु, सरी। ल अब यसमा हेरौँ, केही छैन। जको लगत्तै ज आएर फेरि लगत्तै ज आयो भनेदेखि है, अक्षरको तल ज आएर लगत्तै ज आयो भने पहिलो जलाई के भन्ने? त नै भन्ने, र दोस्रो जलाई के भन्ने? च भन्ने। यति चाहिँ ध्यान दिनु होला। अब के भयो साथीहरू? ना, यसलाई त नै भन्ने, त, अब यो जलाई चाहिँ च भन्ने अरे। ना चा म। यहाँनिर मैले चाहिँ यो च पनि लेखिदिनु पर्यो ताकि यसको अवस्था तपाईँले बुझ्नु होला है। वास्तवमा बुकहरू अन्य बुकहरूमा त लेखेको हुँदैन, तर अवस्था आउँदाखेरि अब यसलाई हामीले च नै भन्न पर्ने भएर यसलाई कहिलेकाहीँ च पनि भन्ने केस यसरी बन्छ है। त्यो चाहिँ मैले प्लस थप्दिएँ तपाईँहरूलाई। नात, नात चाम है, मात चाम, यसरी तपाईँले भन्ने। ज लगत्तै ज आयो भने यहाँनिर चाहिँ थोरै केस फरक रहेछ भन्ने कुरालाई बुझ्नु होला। ज लगत्तै ज आयो भने पहिलो जलाई त नै भन्ने, दोस्रो जलाई च भन्ने। त्यसकारण माचाम भएको मिलेर काम गर्नु। नाचाम भनेको दिउँसोको सुत्नु, झप्की मार्नुलाई है। अब हामी लगत्तै अर्को केस हेर्नेछौँ। हामी चाहिँ अर्को यो अको केस हेर्दैछौँ। अको केसमा के छ त ल हेर्नुहोस् त। यो अलाई चाहिँ अ र अङ्ग मात्रै उच्चारण गरिन्छ। यो चाहिँ सबैभन्दा अहिलेको कोरियन भाषाको सबैभन्दा छोटो नियम है, गाह्रो छैन। शब्द वा अक्षरको सुरुमा अ आए यो साउन्डलेस हुन्छ र भन्नु खोजेको यो जहिले पनि व्यञ्जनहरूसँग त यो जोडिएर आउने कुरो भएन साथीहरू है। यो आउने भनेको स्वरसँग हो। स्वरसँग आउँदाखेरि यो जहिले पनि स्वरसँग यसरी आउँछ आ इ। अब यो उच्चारण त यो जेरो जेरोको त्यसै नभएर के हो त, यो खास आ र इ को नै उच्चारण गरिन्छ नि हैन। त्यही भएर यो साउन्डलेस हुन्छ भनेको अब यसको कुनै आवाज आउँदैन यहाँनिर चाहिँ।
शब्दको सुरुमा, बीचमा अथवा पछाडि हुँदाखेरि यसको आवाज चाहिँ हुँदैन साथीहरू। यो जुन स्वर छ स्वरको आवाज हुन्छ है। आई, I means बच्चा, सक्यो कुरा। ए जा सुरुमा आएको छ शब्द, तर के छ साथीहरू, यो स्वरसँग आउने हो। स्वरसँग आउँदा के हुन्छ, जहिले पनि साउन्डलेस हुन्छ। अनि यो ए को मात्रै आवाज आयो, ए अघि नियम भर्खरै पढेको, ज बिचतिर अथवा पछाडि आयो भने ज नै उच्चारण गर्ने, ए जा, ए जा भनेको केटी। अब यसको एक्ज्याक्टली कहाँनिर चाहिँ उच्चारण हुन्छ भनेदेखि शब्द वा अक्षरको तल आउँदाखेरि, शब्द वा अक्षरको तल आउँदा यसको उच्चारण हुन्छ। जस्तै यो प प तपाईँहरूले बुझ्नुभयो होला, पा भइहाल्यो होइन, पामा तल आयो भने चाहिँ शब्द वा अक्षरको तल अ आए अङ उच्चारण गर्ने। अब सक्यो कुरा, पा अङ, पाङ भनेको के रहेछ साथीहरू, पाउरोटी। अक्षरको तल आयो भने चाहिँ यो चाहिँ अङ्ग उच्चारण हुँदो रहेछ, तर अन्य अवस्थामा यो साउन्डलेस हुन्छ। यति कुरा बुझे पुग्यो। मी यो यहाँनिर यो आउँदाखेरि यो चाहिँ साउन्डलेस छ, तर तल आयो भने चाहिँ यो फेरि अर्थ आउँछ, भ्यालुएबल छ यसको, जसको उच्चारण चाहिँ अङ्ग हुन्छ। मी है, यो तल आयो अङ्ग भयो। मी योङ, मी योङ, ओहो पुगेन कि क्या हो, मी योङ, त्यसपछि सिल, मियोङ सिल भनेको साथीहरू के भयो, ब्युटी पार्लर है। यसरी चाहिँ यो कुरालाई चाहिँ हामीले बुझ्नेछौँ साथीहरू। सुरु र बिच पछाडि जता आए पनि साउन्डलेस है, आयो भने स्वरसँग मात्रै आउने हो, र तलपट्टि भागमा आयो भने चाहिँ अङ्ग उच्चारण हुन्छ, र कन्सोनेन्टसँग अथवा स्वरसँग दुवैसँग तलपट्टि आयो भने चाहिँ अङ्गको उच्चारण हुन्छ। यति भन्दै आजको यो व्यञ्जनहरूको उच्चारणको नियम चाहिँ तपाईँहरूको समक्ष सकिएको कुरा मैले जानकारी गराउन चाहेँ। र यदि तपाईँहरूलाई हाम्रो भिडियो हेरेर तपाईँहरूको समक्ष हाम्रो भिडियो आइपुगेको छ भनेदेखि, मनपर्छ भनेदेखि सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गरेँ। र यति भन्दै आजको क्लासबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।